हेलो साथी, फेरि पनि स्वागत गर्न चाहन्छु मेरो अर्को नयाँ फ्रेस भिडियोमा। र आज यस भिडियोमा यो कोभिड एफएक्स भन्ने जुन साइट छ, जसले चाहिँ दैनिक 5000 कमाउँछ भनेर धेरै युट्युबरहरूले पनि भन्नुभएको छ, आज यही साइट चाहिँ हामीले रिभ्यू गरेर हेर्दैछौँ। के यो साइट फेक छ कि रियल छ भन्ने कुराहरू म तपाईँलाई पोइन्टसहित त्यो भिडियोको अन्तमा भन्नेछु।
तो चलिए शुरू करते हैं।
र साथीहरू, म मेरो मोबाइलको स्क्रिनमा आइसकेको छु र तपाईँले देख्न सक्नुहुनेछ मैले अहिले कोभिड एफएक्सको साइट लगइन गरेर आएको छु। यहाँनिर तपाईँले साइन अप गर्नको लागि केही गर्नु पर्दैन, जस्ट साइन अपमा टच गर्नुहोला। साइन अपमा टच गरेपछि यहाँ इन्टर your mobile number भनेको छ, यहाँ मोबाइल नम्बर हाल्नुहोला। दोस्रो नम्बरमा यो क्याप्चा हाल्नुहोला र यहाँनिर 6 अङ्कको पासवर्ड राखिदिनु होला अनि जस्ट यो साइन अपमा टच गर्नुहोला। यति गरेपछि तपाईँको एकाउन्ट बन्छ अनि जस्ट तपाईँले आफ्नो इमेलमा गएर कन्फर्म गर्नुहोला। कन्फर्म गरिसकेपछि साथीहरू, तपाईँले जस्ट यहाँ तपाईँको मोबाइल नम्बर हाल्नुहोला, अघि जुन हाल्नुभएको थियो, र त्यसपछि यहाँनिर पासवर्ड हाल्नुहोला र जस्ट लगइनमा टच गर्नुहोला। र म मेरो एकाउन्टमा लगइन गर्दछु।
ल साथीहरू, मैले एकाउन्ट लगइन गरिसकेको छु र कोभिड एफएक्सको ड्यासबोर्डमा आइसकेको छु। अब यसको सबैभन्दा अगाडि यसको सर्भिसेसको बारेमा कुरा गरौँ। सर्भिसेसमा हामीले यसको विड्रको बारेमा कुरा गरौँ। विड्रमा म टच गर्छु भने तपाईँले यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। यहाँ तपाईँलाई भनिएको छ, यदि तपाईँले विड्र लाउनुहुन्छ भने चाहिँ तपाईँको 24 घन्टाभित्रमा तपाईँले विड्रको पैसा पाइसक्नुहुन्छ भने मिनिमम तपाईँले 100 रुपियाँदेखि माथि मात्र विड्र गर्न सक्नुहुनेछ। भनेपछि तपाईँको म्याक्सिमम् तपाईँले 5वटा रिक्वेस्ट विड्रको लागि लाउन सक्नुहुनेछ भने 1 घन्टाभित्रमा तपाईँले विड्र पाइसक्नुहुनेछ र यसमा चाहिँ फिस पनि केही पनि लाग्दैन है। र साथीहरू, विड्र के केमा रिसिभ गर्छ भन्ने कुराहरू म तपाईँलाई छोटकरीमा देखाइहाल्छु। यदि हामीले विड्र यसरी लायौँ भने तपाईँले देख्न सक्नुहुनेछ।
र यस्तो इन्टरफेस आइसकेपछि हामीले यदि ब्याङ्क नेममा टच गर्छौँ भने चाहिँ हामीले दुईवटा अप्सन देख्न सक्छौँ, जस्तै इसेवा, अर्को आइएमई पे हो। हामीले मजाले इसेवाबाट पनि पेमेन्ट लिन सक्छौँ भने हामीले आइएमई पेबाट पनि पेमेन्ट लिन सक्छौँ। र यो चाहिँ एकदमै राम्रो पक्ष हो। तर यति पक्षले के यो रियल हो भन्ने कुराहरू जताउँछ त, त्यो हामीले पक्कै भिडियोको अन्त्यमा भन्नेछौँ। र साथीहरू, त्यसै गरी हामी यसको रिफरलको बारेमा पनि बुझ्नेछौँ।
र साथीहरू, रिफरलमा हेर्छौँ भने चाहिँ तपाईँले तिनवटा प्लान देख्न सक्नुहुन्छ, जसमा चाहिँ तपाईँको रिफरल गर्नुहुन्छ भने चाहिँ तपाईँले सर्टेन कमिसन पाउने गर्नुहुन्छ, जस्तै 3%, 2%, 8% यो चाहिँ कमिसन दिन्छ है। अनि त्यसपछि अर्को कुरा, जसले इन्भेस्ट गरेको छ त्यसको चाहिँ तपाईँले कति पर्सेन्ट चाहिँ डेली रिटर्न पनि पाउनुहुन्छ भने
त्यो सँगसँगै प्रत्येक तपाईँको रिफरलबाट जसले साइन अप गरेको हुन्छ उसले 5 रुपियाँ बोनस पनि पाउने गर्दछ र साथै एकाउन्टमा यसले सधैँ 5-5 रुपियाँ बोनस पनि दिने गर्दछ।
तपाईँले पनि हेर्न सक्नुहुनेछ है साथीहरू लाइभ। यसले चाहिँ जहिले पनि 5-5 रुपियाँ मलाई दिइरहेछ, जस्तै तपाईँले देख्नु 6 3 7 3 8 3 यसरी 5-5 रुपियाँ डेली दिइरहेछ। त्यसै गरी इन्भेस्टमेन्ट प्लानमा हेर्छौँ भने चाहिँ प्लान एमा चाहिँ 100 रुपियाँ डिपोजिट गरेर तपाईँले 600 दिनमा चाहिँ 3000 पनि कमाउन सक्नुहुन्छ। त्यस्तै रहेको छ प्लान बीमा चाहिँ 300 तपाईँले डिपोजिट गर्नुहुन्छ भने चाहिँ टोटल रिटर्न 9000 छ, त्यो पनि 600 दिनमा छ है। त्यस्तै गरी यदि तपाईँको धेरैभन्दा धेरै म्याक्सिमम् यहाँनिर हामीले हेर्न सक्छौँ भने 50,000सम्मको इन्भेस्टमेन्ट प्लान छ है, जुन चाहिँ तपाईँको 3 लाखभन्दा बढी नै कमाउने सक्ने अवस्था छ।
तर हामीले यसमा किन कमाउन सक्दैनौँ भन्ने कुराहरू म तपाईँलाई भन्न चाहन्छु। र हामीले यसमा डिटेलली सबै कुराहरूको यसको सिस्टमको बारेमा, यसको विड्रको बारेमा सबै कुरा बुझिसकेको छौँ। र लगभग लगभग सबै कुराहरू हेर्दाखेरि योभन्दा मैले अगाडि एउटा भिडियो बनाएको थिएँ जुन चाहिँ सुपर माइको कम्पनीको रहेको थियो। यो र त्यो लगभग लगभग सेम रहेको छ। त्यसमा पनि यसरी नै इन्भेस्टमेन्ट प्लान रहेको थियो भने त्यसमा पनि यस्तै इन्भेस्टमेन्ट प्लान रहेको छ। र यसमा चाहिँ तपाईँलाई अब लगभग 50,000 इन्भेस्ट गरेर महिनाको 3 लाखभन्दा पनि बढी दिने जुन कुरा गर्छ त्यो चाहिँ तपाईँले यदि इन्भेस्ट गर्नुहुन्छ भने चाहिँ तपाईँ स्क्याममा पर्नुहुन्छ। यसले तपाईँलाई पैसा दिँदैन। अहिले तपाईँलाई हालै तपाईँले रिफर गरेको 100 रुपियाँ इन्भेस्ट गरेको यसले पैसा दिन सक्ला, तर यो हप्ता दिनपछि महिना दिनपछि यो गायब हुने गर्दछ। र जुन चाहिँ तपाईँले इन्भेस्ट गरेको पैसा छ र यसमा टोटली तपाईँलाई लस्ट हुने गर्दछ। सो साथीहरू, इभन हामी यसको इन्भेस्टमेन्ट प्लान हेर्छौँ भने तपाईँलाई म देखाउन चाहन्छु। जस्ट इन्भेस्टमेन्ट टच गरिदिइसकेँ मैले। तपाईँले देख्न सक्नुहुन्छ यहाँ इन्टरफेस आएको छ। यहाँनिर चाहिँ तपाईँको 100, 300, 500 दिएको छ है। म 100मा टेस्ट गरेर ट्राई गर्छु डिपोजिट गर्न र डिपोजिटमा टच गरिदिन्छु। र साथीहरू, यो वान पे भनेर जुन इन्टरफेस देखाइरहेको छ, यो इन्टरफेस हामीले पहिला पनि देखेको, जुन चाहिँ सोलरमा पनि थियो।
अनि सुपर माइक्रोमा पनि थियो। जसरी चाहिँ यसरी नै वान पे देखाएर हामीले डिपोजिट गरेपछि हाम्रो पैसाहरू कुनै पनि हिसाबमा हामीले रिटर्न पाएको थिएनौँ। र यसरी नै हामीले देख्न सक्छौँ, यो एउटा स्क्याम साइट हो भनेर हामीले थाहा पाउन पनि सक्छौँ। यसको स्क्याम नम्बर 1 यही रहेको छ भने म अब तपाईँलाई स्क्याम नम्बर 2 यसको तपाईँलाई देखाउन चाहन्छु। स्क्याम नम्बर 2मा चाहिँ मैले तपाईँलाई सपोर्टको देखाउन चाहेँ। यदि हामीले कुनै पनि साइटमा जुन चाहिँ रियल हो, त्यो साइटमा हामीले सपोर्ट एकदमै राम्रो भेट्न पाउँछौँ भने जहाँ चाहिँ नम्बर दिएको हुन्छ, तर यसले चाहिँ तपाईँलाई देख्न सक्नुहुन्छ, यसले टेलिग्रामको साइट मात्रै दिएको छ, जहाँ एकतर्फी जाने कि उहाँले एउटा पेमेन्ट प्रुफ मात्र हाल्नुहुन्छ र उहाँसँग केही कुरा पनि गर्न पाउँदैन र उहाँसँग केही क्वेसन पनि गर्न पाउँदैन। त्यस्तो हिसाबले उहाँले राख्नु भएको छ र टेलिग्राम बाहेक हामीले कुनै पनि उहाँसँग कन्ट्याक्ट गर्ने समाधान, कन्ट्याक्ट गर्ने उपाय छैन। सो यो कुराले पनि सिधा सिधै डाइरेक्ट देखाउँछ कि उहाँ एउटा स्क्यामर हो भनेर र यो साइट फ्रड हो भनेर है। अब 3 नम्बरमा म तपाईँलाई अर्को प्रमाण देखाउन चाहन्छु। 3 नम्बरमा चाहिँ तपाईँ हामी सबैजना एकदमै अवेर हुनु जरुरी छ, किनभने हाम्रो अगाडि भिडियो धेरैले हाल्नु सक्नुहुन्छ है, र भिडियो कतिको अथेन्टिक पनि हुनसक्छ, कतिको फेक पनि हुनसक्छ। उहाँले देखाउनु भएको प्रत्येक साइट रियल हो भन्न सकिन्न, कति उहाँले रियल हो भनेर पनि बनाउन सक्नुहुन्छ भने पछि गएर त्यो फेक हुन जान्छ। सो हामीले के गर्नुपर्छ भने साइट चिन्नको लागि हामीले सबैभन्दा अगाडि चाहिँ वेटै गर्नुपर्छ र त्यसको कन्ट्याक्ट इन्फो हेर्नुपर्छ, त्यसले पेमेन्ट दिन्छ कि दिँदैन त्यो कुरा बुझ्नुपर्छ। अनि बुझेर हामीले त्यसमा इन्भेस्ट गऱ्यौँ भने हाम्रो लगानी कहीँ पनि जाँदैन। सो साथीहरू, आजको भिडियो यति नै थियो। तपाईँलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोस् भन्दै आजलाई बिदा माग्छु। जय नेपाल।